के तपाई थाक्नु भएको छ? पढ्नमा मन लागिरहेको छैन? सक्सेस टाढा छ तर पार गर्न गाह्रो भइरहेको छ। नमस्कार साथीहरू, भन्छु नि, आज पढ्न गाह्रो लाग्न सक्छ तर आजको सेक्रिफाइस सजिलो छैन। यही सेक्रिफाइसले भोलिको सफलता लेख्नेछ। म तिमीहरूलाई 4 टिप्स लिएर आएको छु जुन आज पढ भोलि चम्किन सक्छ। यो भिडियोलाई लास्टसम्म हेर्नुहोला, नत्र धेरै मिस कुरा हुन सक्छ। यस भिडियोमा टप 4 टिप्समा 3 र 4 नम्बर धेरै इम्पोर्टेन्ट छ, यसलाई मिस नगर्नुहोला। ल अब सुरु गरौँ। फर्स्ट नम्बर यो छ कि लक्ष्य राख्नु। कतै साथीहरू त बिना लक्ष्यको पढ्न थाल्छ, भन्छ नि लक्ष्य बिना यात्रा असम्भव छ।
त्यसकारण पहिला आफ्नो गोल सेट गर्नुपर्छ। सेकेन्ड नम्बर, जुन हरेक स्टुडेन्टले गल्ती गर्छ, पढ्न जाँदा हामीहरूलाई मोबाइल टाढा राखेर वा साइलेन्ट गरेर पढ्नुपर्छ। थर्ड नम्बर स्टुडेन्टहरूको लागि भेरी इम्पोर्टेन्ट छ। स्टुडेन्टहरूले पढ्न जाँदा कुन विषय कति बजे पढ्ने, कति घन्टा पढ्ने, यो थाहै हुँदैन स्टुडेन्टहरूलाई। त्यसकारण हामीहरूलाई टाइम टेबल बनाउनु पर्छ। सब्जेक्टको कति बजे पढ्ने, कति घन्टा पढ्ने, त्यो अनुसार टाइम टेबल बनाउनु पर्छ। लास्ट नम्बर यो छ, पढाइको साथसाथै विश्वास पनि राख्नुपर्छ। पढाइ यस्तो हो कि हरेक मान्छेको लाइफ बदल्न सक्छ। त्यसकारण हामीहरूलाई मेहनत गर्नुपर्छ र हरेक नेपाली स्टुडेन्टहरूलाई यो देशमा चम्किनुपर्छ।